So hello everyone, welcome to my YouTube channel and support me. मेरो युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई like and subscribe and share गर्नलाई नबिर्सनुहोला अनि फुल वाचिङ गर्नुहोला। अनि आज भेरिएबल भनेर पाठ पढ्छु। म यहाँनिर सिम्पल बेसिकमा म राइट क्लिक गर्छु, ओपन विथ कोडमा जान्छु अनि यहाँनिर म ह्याच भनेर दिन्छु। Variable it is container, it is container एउटा बक्स हो। कन्टेनर भनेको एउटा बक्स हो। It is container which is used store value or data. Data र भ्याल्युलाई स्टोर गर्नेलाई नै कन्टेनर अथवा भेरिएबल भनेर भन्छ। म सिम्पल यहाँनिर प्रिन्ट पेरेन्थेसिस अनि I want to learn Python भनेर दिन्छु। I want to learn Python दिए बित्तिकै म यहाँनिर रन गर्छु। रन गरे बित्तिकै आउटपुटमा I want to learn Python भनेर आइरहेको छ। मलाई यसरी चारवटा I want to learn Python चाहियो। म यसरी गरेर I want to learn Python भनेर चारवटा दिनुपर्छ। यहाँनिर हेर्न सक्नुहुन्छ I want to learn Python. यहाँनिर यति कोड लेख्नुपर्छ I want to Python भनेर रन गर्नको लागि। म यहाँनिर सिम्पल यसलाई म हटाइदिन्छु, यसलाई म कमेन्ट राखिदिन्छु अनि यहाँनिर म तलपट्टि आएर भेरिएबलको नाम ए भनेर दिन्छु अनि यहाँनिर म I want to learn Python भनेर दिएँ। I want to learn Python दिए बित्तिकै म यहाँनिर तलपट्टि प्रिन्ट पेरेन्थेसिस भेरिएबलको नाम दिनुपर्छ। म भेरिएबलको नाम यो छ, यो दिएर कल गरियो। यहाँनिर रन गर्छु। रन गरेर हेर्न सक्नुहुन्छ I want to learn Python भनेर आइरहेको छ। म यहाँनिर सिम्पल म प्रिन्ट अनि भेरिएबलको नामलाई कल गर्नुपर्छ। भेरिएबलको नाम लेख्छु, यो छ, यो लेख्छु। यहाँनिर म रन गर्छु, I want to learn Python भनेर आइरहेको छ। हजुरहरूलाई जतिचोटि चाहियो जतिचोटि यसरी प्रिन्ट गरेर हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ रन गरेँ, I want to learn Python 3 चोटि आइरहेको छ। म यसलाई कमेन्ट गरिदिन्छु। म यसलाई कमेन्ट गरिदिएँ, यहाँनिर कमेन्ट गरिदिएँ। अब म नेम लेख्छु, name is equal to double quotation Roshan भनेर दिन्छु अनि age is equal to 20 भनेर दिन्छु अनि country is equal to Nepal भनेर दिन्छु। यहाँनिर अब मलाई प्रिन्ट पेरेन्थेसिस नेम चाहियो भने नेमलाई कल गर्छु। यहाँनिर हेर्न सक्नुहुन्छ मजाले म यसलाई रन गर्छु, रोशन भनेर आइरहेको छ। मलाई अब फेरि प्रिन्ट पेरेन्थेसिस कन्ट्री चाहियो, मलाई कन्ट्रीलाई कल गर्छु अनि यहाँनिर सिम्पल म रन गर्छु। रन गरेर हेर्न सक्नुहुन्छ नेपाल भनेर आइरहेको छ। अब मलाई प्रिन्ट पेरेन्थेसिस एज भनेर दिन्छु। एज भनेर दिए बित्तिकै म यहाँनिर सरी यो प्रिन्टको स्पेलिङ बिग्रियो, यहाँनिर प्रिन्ट भनेर दिन्छु। अब म रन गर्छु। रन गरेपछि हेर्न सक्नुहुन्छ 20 भनेर आइरहेको छ। यसरी भेरिएबलको नाम दिएर डाटा लिन पाइयो। म यसलाई सिम्पल कमेन्ट गरिदिन्छु। म यसलाई कमेन्ट गरिदिएँ। अब मलाई name is equal to double quotation Roshan भनेर दिन्छु। यहाँनिर म सिम्पल प्रिन्ट पेरेन्थेसिस अनि यहाँनिर म डबल कोटेसन दिन्छु। My name is, नेमलाई कल गर्नु पर्यो, नेम दिन्छु। यहाँनिर नेम दिए बित्तिकै म यहाँनिर रन गर्छु। रन गरेपछि my name is name आइरहेको छ। मलाई त रोशन आउनु पर्यो नि त। यहाँनिर सिम्पल यहाँनिर डबल कोटेसनको बाहिर कल गर्नुपर्छ। यहाँनिर बाहिर सेमिकोलन दिएर नेमलाई कल गर्नुपर्छ। भेरिएबलको नामलाई कल गरे बित्तिकै अब म रन गर्छु, my name is Roshan भनेर आइरहेको छ। अब मलाई के गर्छु भन्दाखेरि name is equal to Roshan भनेर दिन्छु। रोशन भनेर दिएँ अनि सरी यहाँनिर म यसलाई हटाइदिन्छु सबैलाई। A is equal to double quotation my दिन्छु अनि b is equal to म नेम दिन्छु अनि सी is equal to म एज दिन्छु अनि डी is equal to Roshan दिन्छु। अनि यहाँनिर म सिम्पल प्रिन्ट पेरेन्थेसिस अनि यहाँनिर ए छ, एलाई कल गर्छु। यहाँनिर हेर्न सक्नुहुन्छ एलाई एमा मेरो के डाटा छ, my data छ। यहाँनिर हेर्न सक्नुहुन्छ माई भनेर आइरहेको छ। अब यसरी बी भनेर दिन्छु। बी भनेर दिए बित्तिकै यहाँनिर म रन गर्छु, नेम भनेर आइरहेको छ। बीमा मेरो नेम डाटा छ, यहाँनिर नेम भनेर आइरहेको छ। यहाँनिर म अब सीलाई कल गर्छु। सीलाई कल गरे बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ इज छ, is data छ, इज भनेर आइरहेको छ। अब मलाई यहाँनिर डीलाई कल गर्छु। डीलाई कल गरे बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ my name is Roshan भनेर आइरहेको छ। यसरी भेरिएबललाई कल गर्न पाइयो। यहाँनिर म यसलाई कमेन्ट गरिदिन्छु। अब म यहाँनिर एन्ड दिन्छु। एन्ड is equal to यहाँनिर म नेपाल दिन्छु। एन्ड is equal to Nepal अनि प्रिन्ट पेरेन्थेसिस अनि भेरिएबलको नाम दिन्छु, एन्ड छ एन्ड दिन्छु। अनि यहाँनिर हेर्न सक्नुहुन्छ मेरो सिन्ट्याक्स इरोर इन्भ्यालिड सिन्ट्याक्स दिनुभएको छ। यो रिजर्भेड किवर्ड हो। यो रिजर्भेड किवर्ड भेरिएबलको नाउँमा युज गर्न पाइएन। यहाँनिर म यसलाई कमेन्ट हानिदिन्छु। रिजर्भेड किवर्ड जम्मा 33वटा हुन्छ। यहाँनिर म रिजर्भेड किवर्ड्स यहाँनिर क्रोममा गएर सर्च गर्नुहोस्। यहाँनिर रिजर्भेड वर्ड्स इन पाइथन भनेर सर्च गर्नुहोस्। यहाँनिर रिजर्भेड किवर्ड आइरहेको छ। फल्स छ, नन छ, ट्रु छ, एन्ड छ। यति रिजर्भेड किवर्ड युज गर्न पाएन भेरिएबलको नाउँमा। अब म यसलाई क्लोज गरिदिन्छु। अब एउटा छ print equal to double quotation यहाँनिर नेपाल अनि मलाई प्रिन्ट अनि भेरिएबलको नाम प्रिन्ट भनेर दिन्छु। प्रिन्ट भनेर दिए बित्तिकै म यहाँनिर रन गर्छु। रन गरे बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ STR object is not callable. यो अब्जेक्टलाई कल गर्न पाइएन, अब्जेक्टलाई भेरिएबलको नाममा दिन पाइँदैन। यहाँनिर म सिम्पल यसलाई कमेन्ट हानिदिन्छु। यो अब्जेक्टलाई भेरिएबलको नाममा दिन पाइएन। म यसलाई कमेन्ट गरिदिन्छु। अब एउटा छ my var, my var छ। My var is equal to Nepal भनेर दिन्छु। My var is equal to Nepal भनेर दिएँ अनि यहाँनिर प्रिन्ट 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 पेरेन्थेसिस अनि यहाँनिर my var भनेर यसरी लेख्न पाइयो। यहाँनिर हेर्न सक्नुहुन्छ म रन गर्छु, नेपाल भनेर आइरहेको छ। म यसलाई कमेन्ट गरिदिन्छु। म यसलाई कमेन्ट गरिदिएँ। अब एउटा हुन्छ my space अनि var, my space var अनि equal to double quotation Nepal भनेर दिन्छु अनि प्रिन्ट पेरेन्थेसिस my space var, यो बिचमा स्पेस लेख्नु पाइँदैन। यहाँनिर हेर्न सक्नुहुन्छ सिन्ट्याक्स इन्भ्यालिड सिन्ट्याक्स एरर दिने भयो, यो लेख्न पाइएन। म यसलाई सिम्पल कमेन्ट गरिदिन्छु। अब एउटा छ भार अनि पछाडिपट्टि नम्बर लेख्न पाइयो। यहाँनिर हेर्न सक्नुहुन्छ प्रिन्ट पेरेन्थेसिस भार 12 छ, यो पछाडिपट्टि नम्बर लेख्न पाइयो। यहाँनिर म सिम्पल यसलाई कमेन्ट गरिदिन्छु। कमेन्ट गरे बित्तिकै म यहाँनिर भार भनेर दिन्छु अनि म यसलाई equal to double quotation Nepal भनेर दिन्छु अनि यहाँनिर प्रिन्ट प्रिन्ट पेरेन्थेसिस बिआर भनेर छ, म यहाँनिर 12 दिन्छु। यहाँनिर अब अगाडिपट्टि 12 लेख्न पाइँदैन। यहाँनिर हेर्न सक्नुहुन्छ syntax error invalid decimal literal भनेर आइरहेको छ। म यसलाई यो लेख्न पाइँदैन, म यसलाई कमेन्ट गरिदिन्छु। अब यहाँनिर अब भिआर छ, भिआर इक्वल टु यहाँनिर नेपाल छ, प्रिन्ट पेरेन्थेसिस भिआर एस भिआर भनेछ। यहाँनिर यसको पछाडि यहाँनिर अन्डर स्कोर अन्डर स्कोर लेख्न पाइयो। म यहाँनिर एउटा अन्डर स्कोर अथवा डबल अन्डर स्कोर लेख्न पाइयो। यहाँनिर सिम्पल म रन गर्छु, यहाँनिर नेपाल भनेर आइरहेको छ। यसरी लेख्न पाइयो। म यसलाई कमेन्ट गरिदिन्छु, म यसलाई सिम्पल कमेन्ट गरिदिन्छु। अब एउटा छ भिआर अनि यहाँनिर सुपर क्यारेक्टर लेख्न पाइएन। यहाँनिर हेर्न सक्नुहुन्छ मजाले। यहाँनिर नेपाल छ, म नेपाल दिन्छु भेरिएबलको डाटामा, अनि प्रिन्ट पेरेन्थेसिस अनि भिआर, यहाँनिर सुपर क्यारेक्टर छ अनि आर छ। यहाँनिर यो सुपर क्यारेक्टर लेख्न पाइएन। यहाँनिर सुपर क्यारेक्टर के के हो भन्दाखेरि यहाँनिर यो ह्याच हो, यो डेकोरेटर हो, यो हो, यो यिनीहरू लेख्न पाइएन। अब म यसलाई सिम्पल कमेन्ट गरिदिन्छु। कमेन्ट गरे बित्तिकै म यहाँनिर अब एउटा छ के छ पाइथन के सेन्सिटिभ छ, एउटा छ पाइथन केस सेन्सिटिभ छ। पाइथन केस सेन्सिटिभ भन्नाले म यहाँनिर ए इक्वल टु यहाँनिर म रोशन भनेर दिन्छु। म प्रिन्ट गर्छु, प्रिन्ट म यहाँनिर सिम्पल म ए क्यापिटल लेख्छु। यहाँनिर ए क्यापिटल लेखे बित्तिकै म यहाँनिर रन गर्छु। यहाँनिर name error, name A is not defined, did you mean A छ। यहाँनिर ए भेरिएबलको नाममा जस्तो छ, जस्तो लेटर छ त्यस्तै लेख्न पाइयो। यहाँनिर म यसलाई कमेन्ट गरिदिन्छु। अब म नेम दिन्छु, simple name equal to म नेपाल भनेर दिन्छु। नेपाल भनेर दिए बित्तिकै म यहाँनिर प्रिन्ट पेरेन्थेसिस नेम म ई क्यापिटलमा लेख्छु अनि यहाँनिर म रन गर्छु। रन गरे बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ name error, name is not defined, did you mean name भनेर आइरहेको छ। यो यसरी जस्तो लेखेको छ त्यस्तै लेख्नुपर्छ। म यसलाई सिम्पल कमेन्ट हानिदिन्छु। अनि एउटा छ मल्टिकल्चर, म ह्याच भनेर दिन्छु, मल्टी कल्चर, एउटा छ multiculture cash words multi variable name three of क्यारेक्टरलाई multiculture words multi variable name भनेर भन्छ। म यसलाई my car name भनेर तिनवटा क्यारेक्टर मिलेर बनेको छ। म यसलाई सिम्पल नेपाल भनेर दिन्छु। नेपाल भनेर दिए बित्तिकै यहाँनिर म print parenthesis my car name यो थ्रीवटा क्यारेक्टर दिनु पाइयो। यहाँनिर म सिम्पल रन गर्छु, नेपाल भनेर आइरहेको छ, थ्री अफ क्यारेक्टर दिन पाइयो। यहाँनिर म सिम्पल कमेन्ट राखिदिन्छु। एउटा हुन्छ म ह्याच भनेर दिन्छु, कमेल केस एउटा हुन्छ। कमेल केस भन्नाले यहाँनिर माई अनि कार भनेर क्यापिटल अनि आर भनेर स्मल अनि एन भनेर क्यापिटल अनि नेम भनेर स्मल। म यसलाई equal to double quotation Nepal भनेर दिन्छु अनि यहाँनिर print parenthesis my car name भनेर दिन्छु। My car name भनेर दिएपछि म यहाँनिर रन गर्छु। रन गरेपछि यहाँनिर हेर्न सक्नुहुन्छ नेपाल, यो थ्री अफ क्यारेक्टर यसरी लेख्न पाइयो यहाँनिर कमेल केसमा। म अब एउटा हुन्छ पास्कल भनेर दिन्छु। पास्कल केस एउटा हुन्छ। पास्कल केस कसरी, यहाँनिर सिम्पल my अनि सी भने क्यापिटलमा, आर भने स्मलमा, एन भने क्यापिटलमा, नेम भने स्मलमा, इक्वल टु अनि म यहाँनिर नेपाल भनेर दिन्छु। अब print parenthesis my car name भनेर दिए बित्तिकै म यहाँनिर रन गर्छु। रन गरे बित्तिकै यहाँनिर नेपाल भनेर आइरहेको छ। यसरी लेख्न पाइयो। म यहाँनिर सिम्पल कमेन्ट हानिदिन्छु। अब एउटा हुन्छ स्नेक केस भनेर एउटा हुन्छ। स्नेक केस कस्तो हुन्छ भन्दाखेरि my underscore car underscore name भनेर लेखियो अनि यहाँनिर नेपाल भनेर दिन्छु। अब print parenthesis my underscore name underscore अनि यहाँनिर सरी यहाँनिर कार छ, कार अन्डरस्कोर नेम भनेर यसरी दिन पाइयो। स्नेक केस यसलाई भनिन्छ। स्नेक केस यो हो अनि पास्कल केस यो हो अनि कमेल केस यो हो। म यसलाई पनि कमेन्ट राखिदिन्छु। आजलाई यति नै हो। आजलाई यति नै हो। मेरो भिडियो राम्रो लाग्यो भने च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला अनि सेयर गर्नलाई नबिर्सिनु होला। यस्तो यस्तो भिडियो चाहिन्छ भने तपाईलाई सब्सक्राइब गर्नुपर्छ। अब म अगाडिको दिनमा यस्तो यस्तो राम्रो राम्रो खालको भिडियो लिएर आउँछु।